नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम सञ्चालनमा ल्याएसँगै यसबाट लगानी गर्नेको संख्यामा पनि वृद्धि भएको छ। यसरी लगानीकर्ताहरूको आकर्षण वृद्धिसँगै थुप्रै सरोकारवालाहरूले विभिन्न जिज्ञासा राख्दै आउनु भएको छ। यही विषयलाई मध्यनजर गर्दै पटक पटक दोहोरिने जिज्ञासालाई नेप्सेले FAQ अर्थात् फ्रिक्वेन्टली आस्क्ड क्वेश्चन मार्फत सम्बोधन गर्ने प्रयास गरेको छ। नेप्सेमा अनलाइन कारोबारको क्रममा यदि TMS मा रेजिस्ट्रेसन प्रक्रिया पूरा भइसकेपछि इमेल प्राप्त भएन भने के गर्ने भनेर नेप्सेलाई बारम्बार सोधिने प्रश्न रहेछ, जसमा नेप्सेले भनेको छ, यदि ब्रोकरले तपाईको खाता खोलेको हो भने TMS मा तपाईको सही इमेल प्रविष्ट भएको छ छैन ब्रोकर मार्फत नै यकिन गर्नुपर्ने हुन्छ। र त्यसैगरी यदि तपाई आफैले अनलाइन रेजिस्ट्रेसन मार्फत खाता खोल्नु भएको अवस्थामा पनि इमेल नआएमा ब्रोकरसँग नै सम्पर्क गरी आवश्यक सल्लाह लिनुपर्ने हुन्छ। र साथै यसमा बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने सिस्टमले रिप्लाई गरेको इमेल कहिलेकाहीँ स्पाममा बस्ने गरेको हुँदा इमेलको स्पाम सेक्सनमा पनि चेक गर्नुपर्ने हुन्छ। TMS मा रेजिस्ट्रेसन गर्दा डुप्लिकेट BOID error आएमा के गर्ने भन्ने जिज्ञासा छ भने तपाईले आफ्नो BOID, demat number, client code राखी आफूले खाता खोल्न चाहेको ब्रोकरलाई इमेल गर्नुपर्ने हुन्छ। त्यसैगरी TMS मा सिटिजनसिप नम्बर अर्थात् नागरिकता नम्बर, सिटिजनसिप इस्यु डेट अर्थात् नागरिकता जारी भएको मिति वा सिटिजनसिप इस्यु प्लेस अर्थात् नागरिकता जारी भएको स्थान नमिलेमा वा डुप्लिकेट सिटिजनसिप एरर आएमा के गर्ने भन्ने लाग्छ भने आफ्नो ब्रोकरलाई BOID, demat number, client code, correct citizenship number, correct citizenship issue place, correct citizenship issue date लगायतका विवरण राखी इमेल गर्नुपर्ने हुन्छ। र सिटिजनसिप इस्यु डेट विक्रम सम्वत नभइकन एडीमा राख्नुपर्ने हुन्छ। र यदि सपोर्टमा सम्पर्क गर्दा के के विवरण चाहिन्छ भन्ने लाग्छ भने BOID, demat number, client code, ब्रोकरको नाम र ब्रोकरको नम्बर अनिवार्य हो। यसरी नेप्सेले विभिन्न शाखाहरू मार्फत सरोकारवालाको गुनासो समाधान गर्दै आएको छ। तपाईलाई पनि कुनै समस्या आएमा नेप्सेले उपलब्ध गराएको एक्सटेन्सन नम्बर र इमेल आइडी मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यस विषयमा थप जानकारी तपाईले नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुनेछ।